ल सप्तकोशी, आज हामी सप्तकोशी घुम्दैछ। ल हेर्नुहोस्, ल यो कोशी ब्यारेकको सप्तकोशी ए यस्तो छ। जाने हो बोट गर्ने हो र?
घुमेर आउनु 10 मिनटमा भइहाल्छ, 10 मिनटमा घुमेर आइहाल्छ।
कति टाइम लाग्छ जानेहरूमा?
150 रुपियाँ एकजनाको। ठिकै
होइन। ल हामी अब बोटिङ गर्दैछ कोशीमा। यी हाम्रो मामाहरू जाँदैछ। ल डराउनुहुन्छ मामा? ल ल नेपालको झन्डा सँगै हामी अब कोशीमा। ल ओहो हिलो रहेछ त यार, चिप्लेर लड्दैन। ल तयारी गर्दैछ, कतातिर जाने हो? ल हामी बोटिङ गर्दैछ है अहिले।
यहीँबाट चढ्नु नि, यतैबाट।
ल
कहाँ छ भैया?
ओहो
कहाँ छ?
मामा रेडी? कहाँ बस्ने?
त्यो लामो बस्नु लामोमा, यता यो अगाडि जान्छ, यता फर्केर
कुन कता कता फर्किने हामी?
यता।
यता? ए ल यता हो कि?
दाइ तपाईँ यता आउनु न अलि।
म
होइन पछाडि
कतिजना 30-25 जना अट्ने बोट हो यो, 4 जना मात्रै,
चारजना यार के?
30 जनासम्म अटिन्छ।
ल रेडी गर्दैछ हाम्रो पाइलटले।
बोट तल्तिर कतिखेर गर्ने हो
होइन
जाने दिनु न हौ, केही हुँदैन, तपाईँले किन डर हुन्छ?
श्रीलङ्कामा माछा मार्ने बोट यस्तै हो कि होइन त? हामी सप्तकोशीमा बोटिङ गर्दैछौँ है।
सप्तकोशीमा अगाडि हेर भने यस्तो। ल मामा सप्तकोशी चाहिँ यतातिर छ। कस्तो लाग्यो मामा? पछाडि हेर्नु न। ल
हामी यता छौँ है, हामी यता छौँ।
यार यतातिर। यो अगाडिको के हो यार यो? कस्तो लाग्छ? ल हामी चाहिँ यहाँ रिटर्न ब्याक हुँदैछ, हामी फर्किँदैछ। आफ्नो कतितिर लान अलि मिलेन अरे, बिहान के त भयो। यो कोशी ब्यारेक हो, 55वटा ढोका छ। तर यो ढोकाको चाबी पनि सब इन्डियासँग छ अरे। ल हामी अहिले ढोका ठुटेको ठाउँमा आयो यार है, ढोकामा आयो यार। यस्तो घुमाउँछ होला। ल घुमाए। ल हामी अब फेरि रिटर्न ब्याक। ल आइपुग्यो। ल हामी अब श्री असली बुढो बाजेको पेडा भण्डारमा आयो है। ल
यता बनाएको हेर्न आउनु।
हो,
असली बाजे
ल यहाँ बनाउँदा चाहिँ के हो यो? दुध हो?
चिनी हालेको नहालेको, चिनी नहालेको पाउँछ, चिनी नहालेको पनि हुन्छ।
तिमीलाई भित्रमा छ।
यो
यो चिनी हालेको यो
हालेको छैन थोरै पुरानै पकाएको छ।
हो र?
चिनी हाल्छ हाल्दैन,
हाल्दैन पुरानो हुन्छ तपाईँहरू।
यो फेरि त्यो चलाइ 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 फेरि सुक्खा हुन्छ सानी,
चिनी हाल्दैन यसमा। पुरानै बनेपछि
लास्टमा कुरानी बन्छ यो।
बिना सुगर।
त्यो पकाउनु पर्ने खुवा बनाउने कि यो यसरी
हेर्नु त, यसरी यसरी अब दिनभरि चलाएर अब कति घन्टा लाग्छ लगभग?
4 घन्टा 4 घन्टा।
4 घन्टा जति सुक्नु मन लाग्छ।
एक कराहीमा 4 घन्टा लाग्छ।
ओहो, लगभग यसको कति किलो बन्छ
वाह,
यसको 10-12 केजी।
यति दुधको? है
10 किलो यतिको
कुरौनीको
यो त दुध मोटाइसक्यो, कुरोनीमा आइसक्यो सर।
हो र? दुध पहिला भरिहाल्छ यो होइन? दुध यति नै हो कि अलि धेरै हाल्छ पहिला?
पहिला धेरै हाल्नु पर्छ।
धेरै हाल्नुपर्छ। यो सुकिँदा सुक्दै सुक्दै यति गएको होइन?
हजुर,
ए ल, के लेखेको छ त? यो तपाईँको असली हो कि अरू असली हो?
होइन, यहाँको असली हो।
यहाँको असली। असली खोज्नु पर्यो नि त हामी। बाजे कुन हो असली बाजे?
पेडाले भन्छ नि त, पेडा कुरोनीले असली भन्छ नि, कुन असली हो कुन नक्कली हो भनेर थाहा भइहाल्छ।
हो, वाह वाह।
एउटा यो सुगर फ्री कुन चाहिँ यो? यो सुगर फ्री हो त फेरि अनि अलग्गै यो खै अलिकति चाखाउँछ त्यो।
सुगर फ्री टेस्ट गरेर त कस्तो?
ठिकै छ,
कति गुलियो भन्ने छ?
गुलियो छैन, गुलियो छैन तर स्वाद छ।
दुधको गुलियो मात्रै हुन्छ त्यसमा।
हो र? खै थोरै दिनु त।
फेरि थोरै दिन्छ यहाँ। सेमु खाने यस्तो चाहिँ रहेछ के अरे हजुर होइन, के अरे काठमाडौँको, के काठमाडौँको गुटपाक।
अँ, लड्डु। ए
काठमाडौँको गुनपाक भन्दा लाखौँ गुणा राम्रो हुन्छ।
यो
यो यसमा शुद्धता छ, त्यसमा शुद्धता छैन।
यो दुध मात्रै हो। यो दुध मात्रै रहेछ होइन?
त्यसमा शुद्धता।
यो कसरी किलो कति फरक छ?
यो 900, यो 1000।
कुन
यो यसमा चिनी
यो 900? यो चिनी मिसाएको
धेरै
चिनी मिसाएको 900 रुपियाँ छ, चिनी नमिसाएको 1000 छ।
1000।
हजुर,
चिनी त।
यस्तो छ नि, चिनी मिसायो भने डल्लो बन्छ, चिनीको वेट पनि बढ्छ, त्यही भएर।
अनि यो कहिले बनाएको यो
कुन हिजो एक हप्तासम्म बिग्रिँदैन यो।
अनि यो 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 चाहिँ के प्लेट के को लागि?
हो? अरू यो के के हो?
यो खानाको लागि लिन्छ नि 100 रुपियाँको,
कति कति 100 रुपियाँ कति आउँछ?
यसलाई कचौरी भन्छ,
100
100 रुपियाँको हाल यो चाख्नु यहाँ सबैले तपाईँको यो 100 रुपियाँको हाल्नु।
समोसा है, सबै चिज पाउने छ। कुन?
यो चाख्नु न, यो खानु लागि, यो चाहिँ लानलाई।
लाने नि
सर्लाहीको भरत पोखरी ताल, यो कृत्रिम ताल। यहाँको मेयरले चाहिँ यो रचना गरेर यो ताल बनाएको रहेछ। यहाँ मान्छेहरू चाहिँ एकदमै यस्तो प्रकारले इन्जोय गरिरहेछ। जताततै एकदम होटलको व्यवस्था, पिकनिक आउने व्यवस्था सबै छ यहाँ। ल हेर्नुहोस्, ऊ माथि वा साइक्लिङ हेर न, ऊ हावामा, ऊ साइक्लिङ हावामा यहाँबाट है, यो त पछाडि ऊ वहाँनिर हेर्नु साइक्लिङ गरेको तारमा मामा। अँ जाउँ न, हामी जाऊँ न उता उताबाट चढौँ के गाडीमा है। ल आउनुहोस् मामा। ओ प्रवेश आऊ। हो ए घोडामाथि सवार भए पनि यो बच्चाहरूको लागि फेरि कस्तो कस्तो गाडीहरू है होइन? यो गाडीहरू सब बच्चाहरूको लागि यहाँ इन्जोय गरेर घुम्न सक्नुहुन्छ। उतातिर घोडा कति हो घोडाको सवार? कहाँबाट कहाँ लान्छ त?
आगासम्म जाके आपस आउँछ। भिडियो निकाल्नु, फोटो निकाल्नु,
अँ निकाल्दैछु।
चलो चढ्ने चल
नै ठिकै छ भयो। चढ्ने हो 100 रुपियाँ अरे, हाम्रो टाइम छैन यार।
टाइम छैन, जा
ल अब जाऊ। ए ल हान्छ हान्छ ल त ल हो।
चढ्ने होइन। भरत ताल, भरत ताल, सर्लाहीको भरत ताल भन्नु।
अँ यो सर्लाहीको भरत ताल यहाँ भइहाल्यो। हेर्नु न यस्तो जुसहरू। यो चेरीको हो नि मामा? यो छ नि यो मामा, यो चेरी हो नि, यस्तो मिठो हुन्छ यसको फल, यस्तो मिठो हुन्छ हैन।
चेरी हो।
ए बागमती इन्टरनेट प्राइभेट लिमिटेडबाट यहाँबाट साइक्लिङ, माथिको साइक्लिङ पनि गर्न पाउनेछ। ए बच्चाहरू वाउ, गाडी चलाउँदै नि यहाँ हैन। ए ल रेल पनि छ के, वा बच्चाहरूसँग। 3 डिब्बाको रेलगाडी। ल ए पाइलटजी यहाँ रेल ड्राइभर, वा यो छुकछुके रेल। बाइकहरू ल हेर्नु त यो बाबुली। ए कुन चलाउने बाबु यो? ल गुड स्टार्ट गर त।
भाइ भाइ, यो ब्रेक छोड त अब।
अँ अँ वेट
भयो, जाऊ है, गाडी हेर गाडी।
यस, साइकलमा पनि घुम्न पाउने रहेछ। हेर्नु त गाडीहरू यस्तो, वाह।
फेरि यो गाडी फिर्ता गरिदिन्छु नि म, प्लेन फिर्ता गरिदिन्छु।
भाइरल साइकल गाडी त्यहाँ त कस्तो जम्मै रिमोटवाला गाडी।
ओके यता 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 आउनु आज, यता फाइटर हेर्नु न, जेटहरू।
थाहा है।
अँ आइडिया आउँछ नि फन पार्कहरू होइन। हेर्नु त यी बच्चाहरूको लागि कति राम्रो। ए वाह, हेट फन पार्कमा हेर्नु त नागमणि।
फोटो खिची
कसलाई भरत
हाम्रो प्यारो
ए ल जाऊँ न त भित्र।
कहाँबाट जाने भने
के यहाँबाट पस्नु
टिकट लाग्छ जानलाई?
लाग्दैन होला नि।
टिकट लाग्छ नि, टिकट लाग्छ अरे कि
ए हो, ओके। आमा हेर्नु त यसरी मान्छेहरू घुम्न आउने रहेछ होइन।
धेरै मान्छे
ओके ए यो हो भरत ताल होइन। ए भरत ताल यता आउनु त।
यहाँबाट जहाँ
यस्तो मान्छेहरू आउने रहेछ यहाँ होइन।
ऊ बोट बोट हिँड्यो।
ओ my God, यो त भयङ्कर रहेछ त यार। आमामा रमाइलो चाहिँ रमाइलो रहेछ हँ।
रमाइलो
ए हेर्नु यस्तो मान्छे घुम्न आउने प्लेनहरू।
मान्छे हिँडेको
ऊ त्यो
मोटरबोट हेर्न कति के भयो
हँ के
भरततालको परिकल्पनाकार भनेको
ए ल अँ ऊ हेर्न ऊ रकेट, ऊ अस्ट्रेलियामा जस्तो त्यो मामा, ऊ रकेट ऊ के उसमा चढ डुङ्गा ऊ बोट के ऊ।
कहाँ
ए यहाँ के झन्डा राखेको यी जहाँ जस्तै।
यो ओ मान्छे हिँडेछ त्यहाँ स्पिड कति स्पिड हिँडेछ मोटरबोट। ल
म गाडी लिएर आउँछु है।
ल ल ल एकदम हाम्रो परिपूर्ण। ल उहाँ हुन्छ यो भरत तालको परिकल्पनाकार भरत कुमार थापा है, नगर प्रमुख बागमती नगरपालिका सर्लाही नगर प्रमुख है उहाँ रहेछ। ल उहाँले यस्तो परिकल्पना गर्नुभएको रहेछ। ल अहिले त हाम्रो मामा पनि सन्चो भयो है होइन?
अहिले पाट आएको छ, त्यतिखेर त पाट आयो भने
हो हेर्नु त ए मन बिनाको धन। वा हेर्नु त मान्छे कति घुम्दा आउँदो रहेछ नि मामा है। हो राम्रो चाहिँ लास्टै राम्रो रहेछ कि, लास्टै राम्रो रहेछ।
रहेछ।
जे होस् टाइम पास चाहिँ हुने रहेछ कि होइन, तराईमा यस्तो मधेसमा आएर पनि होइन।
सफा
क्लिन यही हो क्या एक्चुअली चाहिँ। पैसा मान्छेले परिकल्पना गर्ने यस्तै हो कि यो चिजहरूबाट मान्छेहरूले पैसा कमाउँछ नि त, टुरिस्ट पनि पर्यटक पनि बढ्छ होइन।
ल ल ल साथीहरू, हाम्रो अब निकाल म। ल हाम्रो गाडी पनि आयो मामा, अब गाडी आयो। ल ल गाडी आयो। ओके ल हामी जाँदैछौँ। हुन त हामी एकदम कोशी ब्यारेकतिरबाटदेखि घुमेर आएको हो, तर ल लास्टमा हामी चाहिँ ल
हस्
ओके ल ल मेरो ठुलो साला ड्राइभिङ ल रहेछ होइन। वास्तविक यसैकै नाममा यो मन्दिरको नाममा एकदम प्रसिद्ध मन्दिर रहेछ होइन।
माथि नै
प्रसिद्ध मन्दिर हो,
यही मन्दिरकै नाममै हामीले चाहिँ चुरे है, यहाँबाट चाहिँ चुरेमाई उकालो लाग्छ होइन हेटौडाको लागि।
त्यसरी पुरानो उकालोमै छौँ हामी।
यस्तो जाम के ट्राफिक है।
गाडी बिस्तारै हिँड्छ, उता गाडी अगाडि।
पक्की ब्रिज अरे, पक्की ब्रिज लम्बाइ 18 मिटर नामै राख्ने है, पक्की ब्रिज भनेर राखिदिए। ए ए यतै यतै होला है, हिजो प्रवेशको ऊ भएको
यतै हो।
ऊ त्यहाँनिर
हो यहाँ यो सोलेट हो, सेल्टर सन्ट्रल हुन्छ यो
क्या छ यहाँ बाटो यार, आमामा सलिड। ऊ हेटौडा बजार है, welcome to हेटौडा बजार। ओ my God,
ठुलो छ नि, यता भित्र ठुलो छ क्या यो।
हेर्नुहोस् या यो हो नि मामा है, सर हेटौडा बजार ताइक्वान्डो कार्य समिति। वाउ क्या गजब। त्यो सायद त्यो पारीको जो हामीले घर देखेको थियो नि होटल रहेछ त्यो, 5 स्टार होटल थियो। यो हेटौडा बजार है साथीहरू। यहाँ पनि अब बाटो चौडा गर्नुको लागि होइन यो राजमार्गको काम पुरा दायाँ बायाँको त यो म के अरे उसमा पर्ने जति मापदण्डमा पर्ने जति सबै भत्काइसकेको रहेछ है दायाँ बायाँ होइन।
पुरै फुटाल्ने मापदण्डभित्र
यहाँबाट नारायणगढ रहेछ 77, काठमाडौँ 220, काठमाडौँ पुरा।
77 किलो रहेछ नारायणगढ, मैले 75 जस्तो लाग्यो, उता 74 जस्तो लाग्यो।
अब दायाँ बायाँ सबै फोरेर होइन।
केही छैन त यार, सब फोरेर नि त।
ओहो ल हेटौडा बजार
नै भूत बङ्गला जस्तो भएछ यार, होइन त?
हेर्नु त, ओहो यस्तो घरहरू सबै भत्काइसकेको छ आमामामा
हेटौडा बजार त अगाडिको बजार त है। यो त भूकम्पले भत्काल्नु पनि बढी भएछ त्यो त।
है।
त्यो फेसबुकमा त्यो
लास्ट चाहिँ हेर्नु त, यो मान्छे भत्काउँछ अहिले। ओहो सबै यो मापदण्डमा परेर होइन।
दुईतिर हेर्नु भएन,
ए दुईतिर हेर्नु त
म दिनु पर्दैन
म त दिनुपर्ने होला यो।
पर्छ नि सरकारले। ए यो झन् फर्निचरै हेर्नु न, आज परेको रहेछ यो।
होइन, साँगुर साँगुर बनाएर थियो लास्ट।
ल क्लोज थियो अब पहिला जमानामा के यस्तो हुन्छ भनेर थाहै थिएन।
हेर यो घर, यो त ठुलो घर होइन हेर।
यता हेर्न आएको त फाइदा भयो।
ओहो my God.
ओहो, यो चाहिँ ठुल्ठुलो घर पुरै।
त्यो फेसबुकमा देखाएको थियो क्या, युट्युबमा टिभीमा देखाएको थियो कि जम्मै।
बजार मार्केट यस्तो त बजार थियो यहाँ। ओहो ज्राम ज्रुम हो हो।
यो हेर, यो ठुलो घर त छ नि
हेटौडा बजार त अनि सुनसानै बनाइदिएछ त, भूतै भूत घर जस्तै बनाइदिएछ हेटौडा बजार त।
पुरै। यो त पुरै फोर्नु पर्ने।
त्यो फिल्ममा देखाउने घर जस्तै बनाइदिएछ यार।
ल हेर्नुहोस् साथीहरू, आमामा ल हेर्नुहोस् हेटौडाको बजार यस्तो प्रकारले पुरा यो मापदण्डभित्र परेको घरहरू यसरी भत्काइएको छ। त्यही कारणले अहिले चाहिँ हेटौडाको बजार चाहिँ एकदम अस्तव्यस्त रूप अवस्थामा रहेछ। ल साथीहरू, ल हेर्नुहोस् यो अवस्थामा छ। My God, डुडाङ डुडुङ है।
यो बुद्ध चोक भन्छ क्या
यो हो बुद्ध चोक हो।
यो हेटौँडाको बुद्ध चोक।
बुद्धको
मान्छे त प्याकै हुने रहेछ साथी,
बुद्धको
ठुलै रहेछ दोकान।
यताभित्र छ कि बजार ठुलो?
हो है। यो साइडमा बजार छ है ठुलो है।
मान्छे प्याक, यो त पोखरा जस्तै छ त मान्छेहरू त।
ए पोखरा जतिकै बजार पनि ठुलो हो, यो
ए
हो र,
ठुलो छ नि।
हेर मान्छेहरू सब व्यवसाय
ओ my God, यो बजार हेर्नुहोस् त, हेडक्वार्टरको बजार।
हुन्छ कति भिड हुन्छ बजार?
हेर्ने त।
कति भिड हुन्छ?
ल हेर्नुहोस् बजार,
भिड
सायद पोखरामा हुँदैन क्या भाइ, होइन यस्तो।
सबै ठुलो छ।
आमा आज के हो?
खै शुक्रबार मेला
ए
होइन, कताबाट आउँछ यति मान्छे?
हेर्नु कति मान्छे हो
ओ my God, गाडी हेर्नु त अगाडि झन्।
तर यहाँ पहाडहरू रहेछ बढी हेरेका छन् त
अहिले त जम्मै पहाडी हो नि।
आमामा यो साइडमा हेर्नु न यहाँ मान्छे
सबै
मान्छे कति हो त नि है?
हो। वेट,
मान्छे
घर यसो भड्काइदिएछ।
ल हेर्नु घर सर सब भत्काएछ कि यो सायद यस्तो गरेको होला कि यो सामानहरू पनि कोही दोकान त हेर्नु त बाउ सिरकहरू यहाँ।
फेरि पनि दोकानदार
ल हेर्नु यो घर यस्तो स्थितिमा छ है। यो घर आमामामामामामा लास्टै ध्वस्त यार।
जम्मै झ्याल ढोका केही छैन, बाङ
ल हेर्नुहोस् यस्तो छ, हुनुपर्छ होइन, देशमा एकपल्ट फेरि राम्रो हुन्छ, केही समयको लागि नराम्रो हो, भविष्यमा चाहिँ देशको विकास चाहिँ तीव्र गतिमा अगाडि बढ्दैछ के अरे होइन, जिल्ला हुनको कारणले हो।
यो धेरै राम्रो लागि होइन, हेटौँडा ठुलै रहेछ
हेटौँडाको शानदार यो त अब नेपालको सबभन्दा पहिला यहाँ कारखानाहरू यहीँ त थियो होइन, अहिले पो
अहिले पनि छ।
बाटाको जुत्ता क्लोज गरेर भनेको होइन यो।
मान्छे त प्याक हुने रहेछ यहाँ।
ल अब हामी सिधा नारायणगढ तर्फ,
महेन्द्रनगर 625 किलोमिटर यहाँबाट, पोखरा 204 रहेछ ल।
पोखरा 204 किलोमिटर गया। हामी अब 204 किलोमिटर छ है हामी घर पुग्न। ल
कहाँ पुग्ने?
वा पोखरा
घर पुग्नलाई 6 घन्टा,
6 घन्टा हामी आज ड्राइभ गर्छौँ।
1 घन्टा रेस्ट गर्छौँ अब, 6 घन्टा।
ए हनुमानजीको खिच्दैन इटो भन्छ।
कहाँ?
ऊ कहाँ
ओ my God, हनुमानको होइन है।
हनुमान जय श्री राम।
विशाल जय श्री राम की। ल अहिले हामी राप्ती नदी पार गर्छौँ। यो राप्ती पुल, राप्ती
राप्ती नदी हो यो?
हेटौँडाको राप्ती
पुल हो नि कस्तो यो नदी। विशाल बुद्धको मूर्ति पनि रहेछ। यहाँ माथि के छ बाबा? यो त माथि हो पार्क हो, ए बुद्ध पार्क नै रहेछ नि त होइन।
के पार्क छ यो? बुद्ध पार्क नै रहेछ।
विशाल बुद्धको प्रतिमा सहित होइन, कति राम्रो पार्क रहेछ।
बुद्ध पार्क
यो एरिया त हेटौँडा ठुलै रहेछ।
यो चाहिँ के रहेछ यो त? ए परदेशी कृषि ठोक बजार रहेछ, कृषि ठोक।
के यो?
प्रवेशद्वार
ल हामी अहिले फेरि शहीद स्मारक प्रवेशद्वारमा, शहीद स्मारक है, शहीद स्मारक पार्कमा हामी जाँदैछौँ। कति किलोमिटर छ यहाँ?
2 किलो होला धेरै भयो।
ए कता खासको पार्क कता?
टोली हो
ल
शनिबार कति प्याक हुन्छ होला, आज शुक्रबार यस्तो प्याक छ।
वा आज शुक्रबार, भोलि जान ऊ हुन्छ होला है।
भोलि झन् कति प्याक होला हुन्छ है? हुन्छ है।
वा हेर्नु त फुलहरू कति राम्रो यार, कोही सक छैन यार
यहाँ पो रहेछ मान्छे त।
सबै यो ऊ हो के, यो सबै मान्छेले बनाएको के।
होइन। के सहरहरू पोखराले अलिक कम सोचाइ छ कि यो सम्बन्धी होइन तिनीहरू, हो कि होइन?
हेर्नु टिकटले कति पैसा कमाउँछ दिनमा हेर्नु न, एउटाको 50 लिएछ,
सरी है फुलहरू कति राम्रो। ओहो कोही सक छैन
एउटाको टिकट 50 लिएपछि दिनमा कति हजार मान्छे आउँछ क्या यहाँ।
हो कि एकजनाको 50 हो भने त हजारौँ मान्छे आउँछ, कति कमाउ हुन्छ होला होइन।
एकजनाको 50,000 अनि
यस्तो हो कि त्यो हामीले त्यस्तो सोच गर्दैन सरकारले।
कति भिड हुने छ नि यहाँ, कहिले आएको छैन अहिले आएको छैन।
ओ कस्तो छ? वाह, फोरा यस्तो, my God, म नै अर्को हुने क्या है जोस। वाह वाह, हिमालहरू जस्तो। ए मामा, यो फ्लावर हेर्नु न कस्तो मिलाएर ट्रेमा, होइन होइन के कति राम्रो। ल हो कि घुमिराख्नु जस्तो होइन, हो
यार हो यतापट्टि यता अगाडि गयो नि यता
ढुङ्गामै कोरेको रहेछ। हो, कोही सक छैन यार।
ल यता यहाँबाट देखिन्छ
यो शहीद, शहीद हो के हो, तल हेर्नु है।
शहीदहरूको शक्ति थापा। यहाँ फोटो खिच्ने पालै नपाएकोहरू नि त, हेर न लाइन फोटो खिच्ने लाइन बसेको कि
हो, नेपालको गौरव, हेटौडाको पहिचान। पोखरामा कहिले हो त नि यस्तो गर्ने?
पोखरामा छैन यार, यस्तो छैन यार,
छैन के पोखराको
यो फुलहरू यस्तो डिजाइन गरेर बनाएको छ कि
फुलहरू हेर्नु त कस्तो राम्रो डिजाइन कि होइन त्यो।
एकदम आर्किटेक्ट इन्जिनियर छ नि,
ओहो हो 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 के आमामामा, ओहो यो पो त्यस्तो आकर्षक त होइन।
यो गरी
डिट्टो गाई डिट्टो। ओहो हजुर, ल हुन्छ। यी गाई हेर्नु त यहाँ, ए यस्तो छ, कति राम्रो बाछी। ल हेर्नु, ए कस्तो अनुभव हुन्छ यहाँ हेर्नु त। आमामा घरहरू मोडल बेस हिमाल। यो शहीद पार्क हेटौडा। हामी तल गएर हेरेर आयौँ, तल पहाडको पनि खिच्यौँ र अहिले भने यहाँ
फोटो खिच्ने भन्छ ल, कता कता खिच्ने ल भन।
कहाँ यहीँ ठिक छ, यहीँ ठिक छ।
उल्टो खिचिदिने नि हामी उतापट्टि लिएर आउँछ र।
आउँछ नि क्लियर है, यो भिडियो हो कि।
ल आउनु ल, एउटा चिन्ह त फोटो त खिच्नु पऱ्यो नि त।
हाम्रो पनि खिच्दिन भने खालि अर्काको मात्रै खिच्ने।
वाउ, हो
राम्रै बनाएको रहेछ।
हो, कोही सक छैन होइन।
राम्रो बनाएको रहेछ, राम्रो लाग्यो मलाई त।
तपाईँलाई कस्तो लाग्यो? हो, ए के अरे फुल्दो रहेछ त, फुल्ने होइन।
राम्रो फुल हेर्नु मलाई।
हो, वाह, यो सबै घुमेर हामी हिमालहरू पनि दुरुस्तै के लगभग त्यो रुखको बनाएको पनि होइन।
जे होस् राम्रो लाग्यो मलाई, मजाले घुमाइदिएछ।
अँ हो हो
नरिवल कति राम्रो
हो, हेर्नु त यस्तो नरिवल फलेको।
नारियल हेर, यो के हो?
यो पाम हो, पाम आइल पाम हो कि यसको तेल निकाल्छ कि बाउन फ्याक्ट्रीमा छ नि यो, अझै पनि छ यो रुख,
अँ हो, छ छ।
यही नै यो सेम।
अँ हेर्नु यो नरिवलको
फोटो खिच्न त खुसी हुन्छ कि
वा यति
घुम्न कि बच्चे घुमेको त होइन।
घुमेकै होइन?
खतरा यार। जानु न त त्यसको डाडीमा एकपल्ट सुन्नु ल भयो।
मैले कति छ मिल्यो मैले भन्नु तपाईँलाई।
है यो पारी पारी घुम्छ होला नि अहिले
यो पुरै खुल्लामा घुम्ने, यो खाना मात्रै अहिले यहाँ आएको
हो है।
यो थुप्रो रहेछ त।
हो
ए सन्ध्या, यो सबै चढ्छ यहाँ, सबै भित्र चढ्छ यो।
हो। यो ऊभरि चढ्ने दाना खाना मात्रै अहिले आएको। कहाँ हो?
के
ल ल
यो त बच्चा रहेछ। ऊ त्यसको हेर न म सिङमा
हेर्न ए भन्छ ज्याके भने
सिङ हेर न त्यसको सिङ सबभन्दा ठुलोको। ल जाऊँ म त गिद्ध आउनु न अलि छिटो। अब हाम्रो टाइम छैन नि त मामा, अब हामी टाइम छैन होइन, अब हामी गइहाल्ने हो।
निकै टाइम चाहिँदैछ।
टाइम चाहिने छ, एक दिन चाहिँ टाइम लिएर घुम्न आउनु पर्ने छ क्या होइन।
यही त पछि आउनुपर्छ सन्ध्या।
रातिमा यो झलल बल्छ कि कस्तो बल्छ क्या रातिमा यो।
ए कति राम्रो हुन्छ होला है। हो
धेरै रहेछ त कहाँ
अनि पिकनिक त कति छ पुरै बनाइभरि पिकनिक
हो है वाह क्या छ
त्यो राम्रो डिजाइन बनाएको गार्डन चाहिँ है।
फुलहरू होइन। त्यो हाम्रो जो पोखरामा छ नि, पोखरामा पनि जो शहीदहरूलाई अब त्यो बाटोको चोक चोकमा राखेकोले एकदम लफडा भइरहेछ होइन, झगडा भइरहेछ बेकार। त्यसको विषयमा जातित्व एकदम झगडा पारिरहेछ। बरु यस्तो गरेर होइन शहीदहरूलाई त यस्तो प्रकार शहीदको पार्क बनाउने नि कस्तो राम्रो दिमाग, कसको राम्रो बुद्धि हाम्रो, खै के हो पोखरा होइन भने जस्तो यसरी हो नि वास्तविक त।
त्यो राम्रो पुष्पलाल श्रेष्ठ होला यो, पुष्पलाल श्रेष्ठ होला जस्तो लाग्छ यो त।
ए हो ल अलग अलग शहीद।
पुरै अलग अलग मूर्ति अलग अलग।
विश्वेश्वर प्रसाद कोइरालाजीको है, विश्वेश्वर प्रसाद कोइराला है। यसरी पो शहीदको स्मारक होइन।
ल ल हेर्नु,
पोखराको, हाम्रो पोखराको जनप्रतिनिधिहरूले दुनियाँलाई जातीयतामा लगाएर झगडा गरेर होइन, कहिले लखन थापाको स्मृतिलाई फालिदिने होइन।
ल ल हेर्नु, यो पिकनिक स्पट क्या कति उ छ यो।
वा यता हेर्नु त, उहाँ जाने नि झिलझिल भयो होइन।
पिकनिक स्पट हो कि जम्मा यहाँ पिकनिक खाने स्टेप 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 ठाउँ नपाएर कति त्यस्तै बिचमा बसेर खान्छ यहाँ।
हेर्नु त कति रमाइलो। वा
पिकनिक खाने ठाउँ पाउँदैन क्या।
त्यतातिर हेर्नु न, यो सबै स्टेप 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 हेर्नु न, स्टेप
स्टेप स्टेप छ नि सबै पिकनिक खाने ठाउँ हो यो।
सबै तलसम्म।
स्टेप। उहाँ हेर्नु न पारि झन् हल रहेछ है।
जाने हो माथिसम्म
जाम जाम जाम
ए एक्चुअली चाहिँ स्मारक त्यो रहेछ होइन, यो हो नि शहीद स्मारक।
स्मारक त्यो हो क्या।
हेर मान्छेहरू हेर्नु न यार।
स्कुलको विद्यार्थीहरू अहिले
कहिले आयो तिमीहरूको?